الحمد لله رب العالمين، والصلاة والسلام على أشرف الأنبياء والمرسلين، نبينا محمد وعلى آله وصحبه أجمعين، أما بعد। चौथो पाठ, हदीस नम्बर 4, खाने पिउने का शिष्टाचार। यस पाठका अंशहरू। यो पाठ 5 भागमा विभाजित छ। पहिलो भाग हदीसको मूल पाठ, दोस्रो भाग केही कठिन शब्दहरूको व्याख्या, तेस्रो भाग हदीसका रावीको परिचय, चौथो भाग हदीसको संक्षिप्त अर्थ, पाँचौँ भाग हदीसबाट प्राप्त केही महत्त्वपूर्ण विषयहरू। पहिलो भाग हदीसको मूल पाठ। عن عمر بن أبي سلمة قال: كنت في حجر رسول الله صلى الله عليه وسلم وكانت يدي يطيش في الصحفة، فقال لي: يا غلام، سم الله وكل بيمينك وكل مما يليك। म रसुल सल्लल्लाहु अलैहि वसल्लमको पालन, हजरत उमर बिन अबु सलमा रज़ियल्लाहु अन्हु भन्छन्, म रसुल सल्लल्लाहु अलैहि वसल्लमको पालन पोषमा थिएँ। खाना खाने बेला म मेरो हात थालीभित्र यहाँ त्यहाँ घुम्थ्यो। त्यसमा रसुल सल्लल्लाहु अलैहि वसल्लमले मलाई भन्नुभयो, या गुलाम, भन्नुभयो, बच्चा, बिस्मिल्लाह भन, दायाँ हातले खा र आफ्नो नजिकबाट खा। यस हदिसलाई इमाम बुखारी र मुस्लिमले रवायत गरेका छन्। दोस्रो भाग केही कठिन शब्दहरूको व्याख्या। हज, पालन पोषण र हेरचाह। तैश थालीको ततिश थालीको छेउसम्म पुग्ने या घुम्ने। असहफा यो एक प्रकारको भाँडा हो जो एक प्रकारको भाँडा हो। यसमा 5 जना व्यक्तिहरू पेटभरि खाना खान सक्छ, जबकि यो असहफा यानी एक प्रकारको भाँडा हो। तेस्रो भाग हदीसका रावीको परिचय। उमर बिन अबु सलमा रज़ियल्लाहु अन्हु रसुल सल्लल्लाहु अलैहि वसल्लमको घरमा हुर्कनु भएको थियो। उहाँको जन्म हिजरतको दोस्रो वर्षमा भएको थियो। हजरत अली रज़ियल्लाहु अन्हुले उहाँलाई बहरैनको गभर्नर नियुक्त गर्नुभएको थियो। उहाँको वफात 80 हिजरीमा मदिना नवासीमा मदिना नबवीमा भएको थियो। चौथो भाग हदीसको संक्षिप्त अर्थ। यस हदीसबाट थाहा हुन्छ कि खाना खानु अघि बिस्मिल्लाह भन्नु सुन्नत र उत्तम कार्य हो। त्यस गरी दायाँ हातले खानु पनि हदिसबाट सिद्ध हुन्छ। साथै यसमा बायाँ हातले खाने कुरा गर्नु इस्लाममा निषेध हराम हो भन्ने संकेत पनि पाइन्छ, किनभने बायाँ हातले खानु शैतानको बानी र काम हो। इस्लाममा मुस्लिमलाई शैतान त परे जाओस्, फासिक पापी मानिसहरू जस्ता देख्नुबाट पनि रोकिएको छ। त्यसैले शैतानसँग त झन कुनै पनि किसिमको समानता हुनु हुँदैन। यस हदिसका एक रावी नाफे रहमतुल्लाहले यो कुरा थप रूपमा उल्लेख गरेका छन् कि लेनदेन, कारोबार वा केही दिनु लिनुमा पनि दायाँ हातको प्रयोग गर्नु उचित हुन्छ। त्यसैगरी खाना खाने बेलामा मुसलमानले थाल वा भाँडाको आफू नजिकको भागबाट खाने शिक्षा दिएको छ। पाँचौँ भाग, हदिसबाट प्राप्त केही महत्त्वपूर्ण विषयहरू। नम्बर 1, खानु सुरु गर्नु अघि बिस्मिल्लाह भन्नु अनिवार्य सुन्नत हो। नम्बर 2, बिस्मिल्लाहि अव्वलुहु व आखिरुहु। यदि तपाईले सुरुमा बिस्मिल्लाह भन्नु भएन, बिस्मिल्लाह भन्न बिसर्नु भयो भने त्यसपछि स्मरण हुँदा भन्नुपर्छ, जुन अर्को प्रमाणित हदिसबाट साबित छ। नम्बर 3, खाना र पानी पिउँदा सधैँ दायाँ हातको प्रयोग गर्नुपर्छ। नम्बर 4, खाना खानु बेला सधैँ आफ्नो नजिकको भागबाट खानु उपयुक्त हुन्छ, तर यदि भाँडोमा विभिन्न प्रकारका खानेकुरा छन् भने अन्य भागतर्फ पनि हात लैजान मिल्छ। नम्बर 5, सानो उमेरका बच्चाहरूलाई इस्लामी सुन्नत र शिक्षा शिष्टाचार आदाब सिकाउनु उत्तम प्रोत्साहन योग्य कार्य हो। प्रश्नहरू। या गुलाम सम्मिल्लाह वकुल बियमीनिक वकुल मिम्मा यलिक। म रसुल सल्लल्लाहु अलैहि वसल्लमको शरणमा थिए र मेरो हात थालमा यहाँ तहाँ चल्थ्यो। तब उहाँले भन्नुभयो के केटा, अल्लाहको नाम लिनु, आफ्नो दायाँ हातले खानु र त्यही भागबाट खानु जुन तिमीलाई नजिक छ। यो हदिसको रावी बयान गर्नु व्यक्तिको नाम के हो? यो हदिसको रावीको नाम के हो? नम्बर 1 अब्दुल्लाह इब्ने उमर रज़ियल्लाहु अन्हु, अब्दुल्लाह इब्ने अब्बास, अब्दुल्लाह इब्ने अबू सलमा। उमर होइन, 3 नम्बर उमर इब्ने अबी सलमा। प्रश्न नम्बर 2, हदिसको यो व्यक्त कुन्तु फी हजरी रसुलिल्लाह सल्लल्लाहु अलैहि वसल्लम को अर्थ के हो? म रसुल सल्लल्लाहु अलैहि वसल्लमको तालिम र परवरिशमा थिए। नम्बर 2, म सानो उमेर उहाँको काखमा बसेको थिएँ। नम्बर 3, रावीको आशय दुवै कुरा थिए। प्रश्न नम्बर 3, यदि तपाईले भोजनको सुरुवातमा बिस्मिल्लाह भन्न बिसर्नुभयो भने त्यसपछि बिस्मिल्लाह अव्वलहु व आखिरुहु नबोल्नु, किनकि यो कुनै सही हदिसबाट प्रमाणित छैन। सही गलत। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।